जय नेपाल मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक एवं 2082 साल प्रतिनिधि सभा निर्वाचन केन्द्रीय प्रचार प्रसार समिति सचिवालय सदस्य, काठमाडौँ, नेपाल। अबको 5 दिनमा फागुनको 21 गते निर्वाचन प्रक्रियामा सिङ्गो मुलुक सामेल भइरहेको अवस्था छ। आज फागुन 16 गते बिहानसम्म हामी 165 निर्वाचन क्षेत्रमा प्रत्यक्ष र परोक्ष रूपमा सञ्चार माध्यमबाट र भौतिक रूपमा सम्पर्कमा छौँ, संवादमा छौँ र निरन्तर जोडिएका छौँ र निरन्तर साथ, सहयोग र सक्रियताका साथ अगाडि बढिरहेका छौँ। नेपाली काङ्ग्रेस धेरै प्रभावशाली रूपमा अगाडि बढिरहेको तथ्यहरू हामीले लिइरहेका छौँ, सूचनाहरू हामीले पाइरहेका छौँ। यो निर्वाचनमा नेपाली काङ्ग्रेसले विशेष महाधिवेशनद्वारा नेतृत्व परिवर्तन गरेर आएपछि, नीति परिवर्तन गरेर आएपछि र एजेन्डा परिवर्तन गरेर आएपछि र गएको 6 गते जनकपुरबाट आफ्नो प्रतिज्ञा पत्र सार्वजनिक गरेपछि र 7 गते काठमाडौँ राष्ट्रिय सभागृहबाट सभापति गगन कुमार थापाले 4 घण्टा प्रतिज्ञा पत्रको बारेमा प्रष्ट व्याख्या, चर्चा र जनतासँग नेपाली काङ्ग्रेस र जनताको सवालहरूको जवाफ दिने क्रममा 4 घण्टा जुन शालीन ढङ्गले, साहसिक ढङ्गले, दृष्टिकोणयुक्त र एउटा चाहिने समाधानयुक्त सम्बोधनपछि नेपाली काङ्ग्रेसको देशव्यापी रूपमा जनलहर फैलिँदै गइरहेको छ। मित्रहरू, अहिले हामी निर्वाचन अगाडि परिणामको बारेमा पूर्वानुमान गर्नु निर्वाचन आचार संहिता विपरीत हुने भएको हुनाले हामी धेरै उत्साहित अवस्थामा अगाडि बढिरहेका छौँ। हाम्रा प्रतिस्पर्धीहरू, सस्तो लोकप्रियतावादीहरू र प्रतिगमनतर्फ रुझान राख्नेहरू समेत अहिले निराश र हताश हुने अवस्थामा पुगिरहेको कुरा 165 निर्वाचन क्षेत्रबाट हामीले जानकारीहरू पाइरहेका छौँ। हाम्रा साथीहरू गगन थापाको नेतृत्व, नेपाली काङ्ग्रेसको प्रष्ट भिजन, दृष्टिकोण, एजेन्डा र सबै सन्दर्भ र सवालहरूमा मुलुकलाई अगाडि बढाउने नेपाली काङ्ग्रेसको यो प्रतिज्ञा पत्रको खाका, संक्षिप्तीकरण र सभापति गगन थापाको अपिल लिएर जनताको घर दैलोमा, मतदाताको घर दैलोमा पुगिरहनु भएको छ। हाम्रा उम्मेदवार साथीहरू, नेपाली काङ्ग्रेसका विभिन्न तहका नेता र कार्यकर्ताहरू यति बेला मतदाता कहाँ जाँदाखेरि एउटै प्रश्न, एउटै आड, एउटै भरोसा र एउटै जवाफ आइरहेको छ। अब गगन थापाको नेतृत्वले केही गर्छ भन्ने हामीलाई विश्वास छ। गगन थापाको नेतृत्वको नेपाली काङ्ग्रेसलाई हामीले खुलेर साथ, सहयोग, समर्थन गर्दछौँ र हामी फागुन 21 गते नेपाली काङ्ग्रेसको रुख चिन्हमा मतदान गर्दछौँ भनेर आम मतदाताहरूले 165 निर्वाचन क्षेत्रबाट भनिरहेको अवस्था र स्थिति छ मित्रहरू। तसर्थ नेपाली काङ्ग्रेसको रुख चिन्हमा मतदान गरेर नेपाली काङ्ग्रेसलाई अब 21 गते नेपाली काङ्ग्रेसको रुख चिन्हमा मतदान गरेर काङ्ग्रेसलाई मुलुकको सर्वाधिक राजनीतिक शक्तिको रूपमा प्रतिनिधि सभामा स्थापना गराएर यो देशको बागडोर नेपाली काङ्ग्रेसलाई जिम्मा दिनको लागि आम मतदाताहरूको क्रियाशीलता, आतुरता र व्यग्रता हामीले पाइरहेका छौँ। यसर्थ आजको सन्दर्भमा म यति मात्र भन्दछु कि विगतदेखि वर्तमानसम्म र भविष्यसम्म पनि जिम्मेवार, दूरदर्शी, भरपर्दो र आँट, योग्यता, क्षमता, दक्षता, युवा जोस जाँगर र विशेष गरी जेएनजी पुस्ताको मर्म, भावना र आकाङ्क्षालाई बोकेर हिँड्न सक्ने क्षमता, हैसियत र बर्कत भएको नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको नेतृत्वले नेपाली काङ्ग्रेसलाई सबल र सक्षम रूपमा अगाडि बढाउनेछ। आम मतदाताले यसलाई विश्वास गरेर फागुन 21 गते रुख चिन्हमा मतदान गर्नुहुनेछ भन्ने पूर्ण विश्वास गर्दै सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा फागुन 21 गते रुख चिन्हमा मतदान गरेर नेपाली काङ्ग्रेसलाई सर्वाधिक रूपमा विजय गराउँ भन्ने हार्दिक आह्वान र अपिल गर्दै म यहाँहरूबाट ओझेल पर्दछु। यहाँहरूको उही किरण गिरी, नेपाली काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक एवं प्रतिनिधि सभा निर्वाचन 2082 केन्द्रीय प्रचार प्रसार समितिको सचिवालय सदस्य किरण गिरी। हस्त यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल।